कलर त अब धेरै राख्ने कुरा भएन, अब चम्चाले नापेर पनि राख्छौँ के, एक चम्चासम्म राख्छौँ हामीले। यो डेक्चीको एक चम्चा राख्छौँ।
चेक गर्ने।
यो वार्षिकको कारोबार भयो होइन, मासिकको कारोबार भएन, फेरि वार्षिकको भयो भनिसकेपछि अब खर्च कटाएर 25मा अब 17 कटाएर 35मा अब माइनस गर्दा कति हुन्छ, आधा फाइदै हुन्छ।
एक सिजनमा कति दिन जति तपाईँहरूले यो बनाउने समय दिनुहुन्छ?
कति दिन भन्दा पनि हामीले अब जाडोको समयमा हामी गर्दैनौँ, हामीले फुरनदानाहरू पनि बनाउँछौँ। अब जाडोको समयमा हाम्रै यो टिम हो, हामी साथीहरू हौँ। अनि त्यसमा फुरनदानाहरू दालमोटहरू बनाउँछौँ। अनि अब यो गर्मी जुन फागुनदेखि सुरु हुन्छ त्यसमा बल्ल हामीले सुरु गर्छौँ।
सिजनमा झिनिया बनाउने नत्र अफ सिजनमा पुरनदानाहरू।
अनि गोदाम छुट्टा राख्ने, त्यही हो।
फुरनदाना बाह्रैमासी बनाउनुहुन्छ कि?
फुरनदानाहरू अब यो झिनियाको समयमा गर्दैनौँ, अनि जाडोको समयमा गर्छौँ।
अनि यो झिनिया कहाँ कहाँ जान्छ, फुरनदाना कहाँ कहाँ लैजान्छन् यहाँबाट?
हामीले फुरनदानाहरू त हामी अब बुटोलको बासिन्दा भएको कारणले गर्दा ल लिइदिनुहोस् न भनेर हामीले प्रचार प्रसार त्यसरी गरेछौँ। झिनियाहरू हाम्रो अब बेलबासतिर, अब यो नयाँ गाउँतिर सबै जान्छ। अब बुटोल एरियामै अब अहिले पुगेको छैन, बजारमै गछ, घरमै आउनुहुन्छ उहाँहरू अनि लिएर जानुहुन्छ।
माग पुर्याउन सक्नु भएको छैन?
सकेको छैन, त्यही भएर अहिले पनि बनाइराखेको छौँ हामीले। अब बनाइसकेको सिद्धियो, अनि माग रकमले गर्दाखेरि बनाइराखेको छौँ।
यो
जस्तो सुरु सुरुमा सुरुवात गर्दाखेरि कस्तो लाग्थ्यो तपाईँलाई यो
सुरुमा त हामीले यस्तो गरिन्न होला जस्तो लाग्थ्यो, ठट्टाको रूपमा हामीले बस्यो हाँस्यो होइन, यतिको हामीले अब उद्यमी बनाउँला भन्ने जस्तो सोचाइ थिएन, तर सोचेभन्दा राम्रो भयो। अहिले एकदम उत्साहित छौँ।
सायद हुन्छ।
नगरपालिकालाई पनि धेरै धेरै धन्यवाद दिन भन्छौँ, किनभने हामी अब बेरोजगारी, अब महिलाहरूलाई अब रोजगार दिइसकेपछि होइन, जागिरको सिलसिलाभन्दा आफ्नै काममा घरमा बसी बसी काम गर्न पाइयो, धेरै सहज सजिलो भएको छ हामीलाई।
अब यतिको काम गरिसकेपछि तपाईँलाई काम कस्तो लाग्छ? काम
काम त एकदम सहज सजिलो
होइन, काम भनेको के हो जस्तो लाग्छ तपाईँलाई?
होइन। काम भनेको अब हामीले घरको परिवारसँग 2-4 रुपियाँ देख्नलाई पनि गाह्रो हुन्छ नि त, परिवारसँग श्रीमानसँग लिनु न मैले अब खर्च गर्छु, बजारमा जान्छु, टिकाचुरा किन्छु भन्ने अवस्था छैन हामीलाई, एकदम राम्रो छ।
काम
त्यहाँ दुबे हो, बुटोल उपमहानगरपालिका वार्ड नम्बर 3 ज्योतिनगर चेतना पासाङ टोलमा बस्छु। अनि यो झिनियाको तालिम हामीले 2078 सालमा बुटोल उपमहानगरपालिकाद्वारा हामी ग्रुप, सामूहिक ग्रुपबाट हामीले यो कार्यक्रम, हामीले उद्यमी महिलाको काम चालु गरिराखेका छौँ। अनि सधैँ वर्षको एकचोटि मात्रै यो व्यापार व्यवसाय हुने भएको कारणले गर्दा बिचमा पनि स्थगित गरेका छौँ। र अहिले पनि हामीहरू ग्रुपमै बनाएका छौँ। हाम्रो 3 ग्रुप अब 12 जना थियौँ। त्यसमा कुनै साथीहरूको समस्याले गर्दा बाहिर जानुभएको कारणले गर्दा अहिले हामी 10 जना छौँ। त्यसमा ग्रुप विभाजन गरेर 4-4 जनाको ग्रुपले अब कोहीले काम गर्ने, कोही त्यति बसिराख्न भन्दा भनेर ग्रुपमा 4-4 जना भएर हामीले काम गरिराखेका छौँ। हाम्रो आयस्रोत ठिकै छ। हामी घरमा अब चुलो चौको गरेर बसिराख्ने दिदीबहिनीहरूलाई उपमहानगरपालिकाले राम्रो दिनुभयो, सजिलो छ, सहज छ। आफ्नै घरमा बसी बसी घरको समस्या टारेर एक्स्ट्रा काम गर्न हामी बाहिर जानु परेको छैन, ठिकै छ, राम्रो छ अहिले हाम्रो लागि।
कहिले कति सालबाट सुरु गर्नुभयो?
78बाट सुरु गरेको।
अनि अहिले आम्दानी कतिको आम्दानी भइरहेछ?
आम्दानी राम्रै छ। हामीले अब सेलमा दिँदाखेरि, अब फुटकर दिँदा त राम्रो छ, अब सेलमा दिँदाखेरि अब बाहिर सेलमै 200 रुपियाँमा दिएका छौँ दर्जनलाई, फुटकर दिँदा 1-2 दर्जन दिँदा 250-300सम्म दिएछौँ।
अन्त नाफा कसरी के व्यवस्थापन?
नाफा त हामीले अब 15 किलो 25 किलोको बोरा ल्याउँछौँ भने त्यसमा हाम्रो 1500 खर्च हुन्छ। अनि कुटानी पिसानी गरेर हाम्रो 1700-1800 खर्च हुन्छ भने त्यसबाट एक बोराबाट 25 किलोबाट अब 4000-4500सम्म हामीले निकाल्न सक्छौँ।
अनि कतिजना हुनुहुन्छ?
हामी अहिले 10 जना छौँ, 12 जना हो। साथीको समस्याले गर्दा बाहिर जानुभएको कारणले 10 जना छौँ।
अब यसले तपाईँको परिवारमा कतिको सहयोग पुगेको छ?
सहज छ हाम्रो परिवारमा। अब सबै अब छोराछोरी बुढा श्रीमानले सबैले हामीलाई एकदम साथ दिनुभयो, सबैको परिवारले।
अनि हामी ग्रुप ग्रुप भएर अब ठाउँ ठाउँमा गरिराखेका छौँ होइन। चारजनाको एक ठाउँ अनि चारजना अर्को गरेर गरेका छौँ। त्यसमा एकदम सहज छ, छोराछोरी श्रीमानबाट केही पनि छैन, त्यस्तो नराम्रो।
एक वर्षमा कतिको जतिको व्यापार कारोबार गर्नु?
हाम्रो त अब सुरुवातमा पहिला सोह्र थोरै गऱ्यौँ हामीले, अनि अहिले त अब 8-9 क्विन्टलसम्म बनाएको
8-9 क्विन्टलको कति हुन्छ, कति दिने
छौँ। त्यसमा त अब थोकमा दिने हो भने अब हिसाब 200 250, अब सेलमा अब धेरै जो लाने भयो अब 80सम्म पनि दिनु पर्यो, त्यही अनुसार।
दर्जनको?
हजुर। फेरि कलर हो